प्रश्न छ, माता-पिता बन्नु र अभिभावक बन्नु एउटै हो? पक्का पनि प्रश्नभित्रै उत्तर लुकेको छ। माता-पिता बन्नु र अभिभावक बन्नु एउटै होइन। बडो कम माता-पिता अभिभावक बन्न सक्छन्, बन्न सबै चाहन्छन्, तर त्यो बाटो बडो अप्ठ्यारो छ। अप्ठ्यारो मात्रै होइन, गहन छ। माता-पिता बन्न सजिलो छ, जन्म दिए पुग्छ, तर त्यसपछि जसले हुर्काउँछ, जसले त्यो बच्चालाई वास्तवमा उसको पूर्णताको बाटो देखाउँछ, ऊ अभिभावक हो। बच्चाभित्र लुकेको सम्भावना जसले देखाउँछ ऊ अभिभावक हो। त्यसो त आमाले बच्चाको खाने सम्भावना, हिँड्ने सम्भावना, हाँस्ने, रुने, कराउने सम्भावनामा काम गर्नुहुन्छ, पिताजीले पनि काम गर्नुहुन्छ, मातापिताले पर्याप्त काम गर्छन्, तर त्यति मात्रैले पुग्दैन। अभिभावक बन्नु भनेको आजको मान्छे कस्तो हुनुपर्छ त्यो थाहा पाउनु हो। आमा बुवालाई त्यो कुरो थाहा नहुनु पनि सक्छ। त्यस कारणले म अत्यन्तै दुखी हुन्छु, मैले सानो उमेरका बालिकाहरू अथवा युवतीहरू भनौँ, तिनीहरू आमा भएको देख्दा आफ्नै जीवन सम्हाल्न जानेको छैन, बच्चालाई कसरी सम्हाल्ने, बच्चालाई फेरि हुर्काउने, हाम्रो पुरानो भाषामा खिलाउने पिलाउने, त्यसले त काम गर्दैन, त्यो त सामान्य कुरा हो। मुख्य कुरा कस्तो शिक्षा र संस्कार म बच्चालाई दिन्छु, त्यसको आधारमा मेरो अभिभावकत्व निर्धारण हुन्छ। र जीवनमा एउटा नियम बुझिराखे राम्रो, त्यो के हो भने नि, म आमा वा बुवा बने भने त्यसको पछाडि जिम्मेवारी र कर्तव्य आउँछ। अब त्यो भनेको बच्चालाई केवल लालन पालन गर्नु मात्र होइन, ऊ जे बन्न जन्मिएको हो त्यसको बाटो देखाउनु, त्यसको मार्ग प्रशस्त गर्नु र त्यसमा सहयोगी भूमिका निर्वाह गर्नु। हरेक बच्चाले आफ्नो एउटा विराट लक्ष्य लिएर जन्मिएको हुन्छ। कोही हुँदैन यहाँ दुर्घटनावश जन्मिएको, सबै एउटा दिव्यता, एउटा विराटता, एउटा महानता प्रकट गर्न जन्मिएका हुन्छन्। त्यो मेरो बच्चाभित्र के महानता होला, के विराटता होला चिन्नका लागि पहिले आफूभित्रको महानता र विराटता चिन्नुपर्छ। त्यसकारणले अभिभावक बन्नुभन्दा पहिले आफू एकदमै असल विद्यार्थी र शिष्य बन्न सिक्नुपर्छ। जो विद्यार्थी बन्न सिकेन, शिष्य बन्न सिकेन, ऊ कहिले पनि अभिभावक हुन सक्दैन, किनभने उसले आफूलाई चिन्दै चिन्दैन। मैले मेरो जीवनका क्षमताहरू, सम्भावनाहरू चिनिनँ भने मैले मेरा बच्चा बच्चीका क्षमता, सम्भावना, ऊभित्र रहेका गुणहरू कसरी चिन्ने? किनभने म अरूलाई त्यति मात्रै चिन्दछु जति म आफूलाई चिन्दछु। अरूको बारेमा मलाई त्यति मात्रै थाहा हुन्छ जति मलाई आफ्नो बारेमा थाहा हुन्छ। यो जीवनको एकदमै आधारभूत विज्ञान हो, आधारभूत नियम हो। त्यसकारणले माता-पिता मात्रै बनेर पुग्दैन, अब अभिभावकत्व लिन सक्ने चाहिन्छ। र अभिभावकत्व त्यो बच्चालाई हेर्ने, बच्चाको दीर्घकालीन उसको पूर्णता केमा होला त्यसका लागि काम गर्ने। र आज विश्व परिप्रेक्ष्यमा मैले कस्तो प्रकारको बच्चा हुर्काइरहेको छु त, त्यो बच्चालाई शिक्षा चाहिन्छ, संस्कार त चाहिन्छ, तर संस्कार पनि केवल पुरातन भएर पुग्दैन। मेरो ऋषिको पालामा यस्तो थियो, बुद्धको पालामा यस्तो थियो भनेर मात्रै पुग्दैन। ऊ त आजको व्यक्ति हो, आजको प्रतिस्पर्धामा पनि त ऊ खरो उत्रिनुपर्छ, ऊ संसारभरि केही गर्न सक्ने बन्नुपर्छ। त्यसकारणले अभिभावकहरू असाध्यै शिक्षित हुन जरुरी छ। त्यो शिक्षा नभइकन बच्चा बच्चीलाई शिक्षाको भाव दिनै सकिँदैन। त्यो शिक्षा पनि आधुनिक होस् र हरेक पटक बच्चा बच्चीलाई नियन्त्रण होइन, बच्चा बच्चीलाई सहजीकरण गर्ने सोच राख्नुपर्छ। सहजीकरण भनेको के हो? म एउटा माध्यम हो, म बच्चा बच्चीलाई अनुशासित बनाउने, उसको दायरामा राख्ने व्यक्ति होइन। म बच्चा बच्चीलाई, बालबालिकालाई एउटा विराट सम्भावना देखाउने व्यक्ति हुँ। अनुशासनमा राख्न, नियन्त्रणमा राख्न त हरेक व्यक्तिले सक्छ, त्यो कुनै ठुलो गुण होइन। अभिभावकले त त्यो बच्चालाई अलिकति उच्छृङ्खल हुन दिनु पनि पर्छ र अलिकति सो अनुशासन सिकाउनु पनि पर्छ। यो एकदमै सन्तुलित घेरा हो यो। त्यही भएर अघि नै हामीले भन्यौँ यो बाटो त्यति सजिलो छैन, बडो कष्टकर बाटो छ। तर कष्टकर भन्नाले त्यस्तो दुसाध्य बाटो पनि होइन, आफू पनि जीवनमा सिक्नुपर्छ। म भित्रबाट अनुशासन कसरी जन्मियोस् र अलिकति म स्वतन्त्र पनि कसरी हुँ, त्यो स्वतन्त्रता र अनुशासनको बिचमा त्यो एउटा जुन सानो रेखा छ, त्यो रेखा मैले आफ्नो जीवनमा समात्नुपर्छ र मेरो बच्चा बच्चीको जीवनमा पनि समात्नुपर्छ। यदि यिनलाई मैले स्वतन्त्र हुन दिइनँ भने यिनीहरू सृजनशील हुँदैनन्। आमा बुवाले अराएको काम मात्रै गरे भने कसरी सृजनशील हुन्छन्? शिक्षकले अराएको मात्रै काम गरेर सृजनशीलता आउँछ? सृजनशीलता त आफ्ना साना साना कर्महरूमा स्वामित्व लिन सिक्दा जन्मिन्छ। सृजनशीलता स्वतन्त्रताबाट जन्मिन्छ भने अर्कोतिर जीवनमा केही गर्नु छ भने सही अनुशासन चाहिन्छ र त्यो अनुशासन चाहिँ कहीँ एउटा परिधि, एउटा घेरा सिकेर मात्रै जन्मिन्छ। त्यसकारणले कतिखेर अनुशासनको पाठ सिकाउने, कतिखेर स्वतन्त्रताको पाठ सिकाउने बडो जान्नुपर्छ। सामान्य नियम के हो भने अनुशासनका पाठहरू करिब करिब 15 वर्षको उमेर पुग्दा सकिनुपर्छ, त्यसपछि स्वतन्त्रताका पाठहरू हुन्। 15 वर्षको उमेरसम्म तपाईँको छोरा या छोरी हो, त्यसपछि त साथी हो, सखा हो, त्यसपछि त आफू समान व्यवहार गर्नुपर्छ उसँग। त्यसपछि पनि तिमी हुर्केका छैनौ, तिमी सानै छौ भन्ने प्रकारको व्यवहार गरिदिनु भयो भने त्यो व्यक्ति आफू हुर्किएको अनुभवै गर्दैन, सानो अनुभव गर्छ। त जीवनमा ठुला जिम्मेवारी, जीवनमा ठुला काम, ठुला परियोजना लिनै नसक्ने बन्छ। त्यसकारणले तिमी हुर्किसक्यौ भन्ने भाव पनि दिनुपर्छ र सँगसँगै त्यो मातापिताको प्रेम पनि दिनुपर्छ। त्यसकारणले अभिभावकको भूमिका अद्भुत हुन्छ। यहाँहरूमध्ये कसैलाई अरू बढी यस विषयमा चर्चा गर्न मन लाग्यो भने हामी फेरि आगामी कक्षामा चर्चा गरौँ।